नमस्कार, म हुँ ज्योतिषी कल्की पोखरेल। यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। आजको भिडियोमा म एउटा त्यस्तो एउटा शक्तिशाली राशिको बारेमा चर्चा गराउन चाहन्छु, जुन राशिको लागि जग्गा जमिनसँग सम्बन्धित महत्त्वपूर्ण प्रकारका सफलताहरू केवल तपाईँको लागि मिल्दैछ। त्यस्तो एउटा राशि छ जुन राशिलाई वैदेशिक सम्बन्धीको यात्राहरू पुरा हुने, वैदेशिक सम्बन्धीका प्यारहरू, शिक्षा क्षेत्रमा तपाईँको लागि आमूल परिवर्तनहरू गर्न सक्ने योगहरू बनिरहेको छ। जुन राशिको लागि भौतिक कुराहरूमा सवारी साधन लगायत विविध प्रकारका विषयवस्तुले सुसज्जित रहन सक्ने योगहरू यहाँलाई बनिरहेको छ। सन्तान सुखको योग पनि यहाँको जीवनमा पाउँदै गर्नुहुनेछ। त्यति मात्रै होइन, यहाँको लागि तपाईँलाई कुल देवताको पनि विशेष आशीर्वाद र कृपा अनुकम्पा केवल त्यस्तो एउटा पावरफुल राशिले पाउँदैछ। कुन राशि हो त त्यस्तो खालको एउटा राशि हो? कालपुरुषको यहाँको लागि पाँचौँ राशि सिंह राशि। सिंह राशि भएका प्रिय महानुभावहरू, देवगुरु बृहस्पतिले यही आउने 2083 साल जेठ महिनाको 18 गतेबाट घर परिवर्तन गरेर मिथुन राशिबाट बिदा लिएर जो कर्कट राशिमा प्रवेश गर्दै गर्दाखेरि तपाईँ सिंह राशि भएका प्रिय महानुभावहरू, तपाईँको जीवन थाहा नै नपाइकन सङ्घर्षका यात्राहरूबाट अगाडि बढ्दा बढ्दै तपाईँको जीवन अकस्मात तरिकाले यो लेभलमा पुग्नेवाला छ। सायद तपाईँको लागि यो भिडियोले, आजको भिडियोले यहाँको जीवनमा एउटा महत्त्वपूर्ण एउटा खुसीको एउटा ऊर्जाको एउटा सञ्चार गर्नेछ। यो अपेक्षा यहाँको माझमा जरुर राख्न चाहन्छु। त्यसैले प्रिय जति पनि तपाईँ सिंह राशि भएका प्रिय महानुभावहरू, भनिन्छ नि बिहानीले दिनको सङ्केत गर्दछ। हो, बिहानीले दिनको सङ्केत गर्छ भने तपाईँको लागि त्यस्तो एउटा सुनौलो बिहानी लिएर आइरहेको परिस्थिति छ। जति पनि तपाईँ सिंह राशि हुनुहुन्छ, तपाईँलाई विगतको टाइमिङमा जुन कुराहरू प्राप्त भइसकेका छन् अर्थात् ती कुराहरूलाई फेरि पुनः तपाईँको जीवनबाट, तपाईँको भाग्य भविष्यबाट गुम्न नदिने, ती कुराहरूलाई यथावत तरिकाले राख्न सक्ने, ती सम्पत्तिहरू फेरि पुनः जोडिँदै जान सक्ने योग केवल तपाईँ सिंह राशिले मात्रै पाउँदै गर्नुहुनेछ। जुन राशिको लागि यहाँको लागि इम्पोर्ट एक्सपोर्ट सम्बन्धीको व्यापार बिजनेसहरू, लग्जरियस प्रकारका सुख शान्तिका योगहरू तपाईँलाई बन्दैछन्। तपाईँको लागि त्यस्तो एउटा पावरफुल समय आइरहेको छ। देवगुरु बृहस्पति पृथ्वीभन्दा 300 गुणा ठुलो रहिरहेको कारक ग्रह परम उच्च राशिमा प्रवेश गर्दै गर्दाखेरि निकै ठुलो अर्थपूर्ण तरिकाले हेर्ने गरिन्छ। तपाईँको जीवनमा आमूल परिवर्तनहरू, चमत्कारी परिवर्तनहरू केवल तपाईँले पाउँदै गर्नुहुनेछ। कुन कुन विषयवस्तुमा तपाईँले चमत्कारी परिवर्तनहरू पाउँदै गर्नुहुनेछ, सुरुमा त यहाँको लागि म अगाडि बढ्न चाहन्छु। सिंह राशि भएका महानुभावहरू, तपाईँ यदि लामो समयदेखि वैदेशिक सम्बन्धीमा असफलताहरू प्राप्त गर्नुभएको छ, वैदेशिक सम्बन्धीको सफलताहरू तपाईँ नभएर तनावमा हुनुहुन्छ र तपाईँलाई कसरी वैदेशिक सम्बन्धीको सफलताहरू कुन समयबाट मिल्नेवाला छन् हो त्यो बताउन चाहन्छु। प्लिज भिडियोलाई अन्तिमसम्म भने तपाईँले हेरेर साथ दिनुपर्ने हुन्छ। यहाँको लागि अगाडि बढ्न चाहन्छु। प्रिय तपाईँ सिंह राशि भएका महानुभावहरू, यो यहाँको लागि हेर्दै गर्दाखेरि देवगुरु बृहस्पति 12औं स्थानमा छन्। कालपुरुषको जन्मपत्रिकामा यो 1 हुन्छ भनेपछि यो 12 हुन्छ। कालपुरुषको जन्मपत्रिकामा 12औं घर भनेको देवगुरु बृहस्पतिकै घर रहेको हुनाले र 12औं स्थानमा सिंह राशिको परम उच्च राशिमा बृहस्पति ग्रह रहेको हुनाले तपाईँले जीवनमा यो समय परिस्थिति, यो लेभलको ग्रहको योग भने तपाईँले 13 वर्ष पछाडि मात्रै पाउँदै गर्नुहुनेछ। जुन यो वर्ष तपाईँले के के सफलता पाउनुहुनेछ त भन्दा यो बृहस्पति ग्रहको आफू बसेको स्थानबाट भन्दा दृष्टि देख्ने स्थान यति धेरै शक्तिशाली हुने गर्दछ कि जुन स्थानले तपाईँको जीवनमा एउटा चुम्बकीय जस्तो प्रकारको एउटा त्यो मोमेन्टहरू तयार गर्ने गर्दछ, जुन कुरा तपाईँको लागि भौतिक सुख सुविधाका कुराहरूमा यो बृहस्पति ग्रहको भूमिका अतुलनीय रहने गर्दछ। बृहस्पति ग्रहको फल यस्तो शुभ प्रभावहरू त्यस्तो एउटा भाग्यशाली र भाग्यमानी राशिले मात्रै पाउँछन्। तपाईँ सिंह राशिको लागि पनि त्यस्तो खालको भाग्यमानी समय तपाईँलाई आइरहेको छ। बृहस्पति ग्रहले सुरुमा त यहाँलाई वैदेशिक सम्बन्धीको यात्रा गर्दैछु मैले यहाँको लागि। तपाईँ लामो समयदेखिको वैदेशिक सम्बन्धीका यात्राहरू नबनेर तपाईँ तनावमा हुनुहुन्छ। तपाईँ जीवनको एउटा चौतर्फी एउटा भुमरीमा रहनुहुन्छ। काम कार्यहरू सबै प्रकारका परिस्थितिहरू तपाईँको साथ सपोर्टबाट गुमिसकेका छन्, तर तपाईँले कुनै पनि प्रकारको परिस्थिति, कुनै पनि एङ्गलहरू तपाईँलेबाट सफलताहरू महसुस गर्न सक्नु भएन भने केवल यहाँले ध्यान दिनुपर्ने कुराहरू छ। यो बृहस्पति ग्रहले यहाँको लागि तपाईँको यहाँको जुन यात्राहरू पुरा हुनेछ भनेको वैदेशिक सम्बन्धीको यात्राहरू पुरा हुने र तपाईँ अब छिटै नै वैदेशिक सम्बन्धीको यात्रामा लम्किन सक्ने योगहरू तपाईँको लागि यो समय परिस्थितिले बताउँदछ। त्यसरी तपाईँले लामो समयदेखि तपाईँको लागि पर्खाइमा रहन्छ भने त्यो सफलता प्राप्त गर्नुहुनेछ। हुन त यहाँको लागि सिंह राशिको लागि शनिको अडैया पनि छ, तर बृहस्पतिको प्रभावले गर्दाखेरि यति धेरै सफलताका कुराहरू बताइरहनु भएको छ। तर मेरो जीवनमा केही छैन अहिलेसम्म भनी लाग्न सक्छ यहाँको लागि। तपाईँको जीवनमा केही छैन भने यो बृहस्पतिले केही न केही कुराहरू अवश्य पनि बनाउने होला छन्। तपाईँसँग भइसकेका कुराहरू ती कुरामा अगाडि बढ्नको लागि, ती कुरामा सफलता प्राप्त गर्नको लागि महत्त्वपूर्ण एउटा ऊर्जा दिने गर्दछ यो बृहस्पति ग्रह। त्यसैले त यहाँलाई गएर कुल देवताको हैन यो विशेष प्रकारको आशीर्वाद, कृपा, अनुकम्पा रूपमा मात्रै यो बृहस्पति ग्रहले पाउने गरिन्छ। यो बृहस्पति ग्रहबाट हेर्दा दाजुहरू यहाँलाई ज्ञानहरू, विद्या बुद्धिको योगहरू पनि यही बृहस्पति ग्रहबाट हेरिन्छ। हो, यस्तो प्रकारको सुसज्जित प्रकारका सफलताहरू पाउन सक्ने यस्तो प्लानहरूले गर्दाखेरि तपाईँको लागि वैदेशिक सम्बन्धीको यात्राहरू पूर्ण तरिकाले पुरा हुने हो। तपाईँ यदि विदेशतिर रहनुहुन्छ, विदेशतिर रहनुभएका महानुभावहरूलाई त्यो ठाउँमा तपाईँलाई गएर जागिरहरू मिलेको छैन भने जागिरहरू मिलाउने आधार छ तपाईँको लागि। किन छ त भन्दा यहाँको जति पनि तपाईँ सिंह राशि भएका प्रिय महानुभावहरू, यहाँको लागि केही विपरीत राजयोगहरू यहाँलाई बन्न गइरहेको परिस्थिति छ। किन भन्दा यहाँको लागि हेर्नु होला, 2083 साल सिंह राशि भएका प्रिय महानुभावहरूको जीवनमा जीवनले एउटा त्यो भाग्यको सञ्चार गर्ने र तपाईँको जीवनमा एउटा उलट पुलट प्रकारको परिस्थिति तपाईँले पाउँदै गर्नुहुनेछ। यहाँको लागि तपाईँले अढैया दशा, तपाईँलाई शनिको दशा मात्रै पाएर तपाईँको जीवन डामाडोलको परिस्थितिमा तपाईँले जाने होइन। छैटौँ स्थानको मालिक के हो? शनि ग्रह हो। कहाँ गएर बसेछ? अष्टम स्थानमा गएर बसेछ। अष्टम स्थानको मालिक कुन हो? देवगुरु बृहस्पति हो, जुन बाह्रौँ स्थानमा गएर बस्दिन्छन्। यो कारणले गर्दाखेरि यहाँलाई गएर केही विपरीत राजयोगहरू बनिरहेको कुरा कारणले तपाईँको लागि जीवनमा एउटा भने उलट पुलट बनाउनेवाला छन्, तपाईँको भाग्योदयको ढोकाहरू खोलिनेवाला छन्। लामो समयदेखिको वर्षौँ वर्षका यो फलहरू तपाईँले पाउँदै गर्नुहुनेछ। यतिको फल, यतिको कर्मको फल सायद तपाईँले 30 वर्षभन्दा अगाडिको समयपछिमा पाउनु भएको छैन। तर तपाईँले यो 30 वर्षको अन्तरालको टाइमिङकोमा 28-30 वर्षको अन्तरालमा सायद तपाईँले पाइरहनु भएको छ भन्ने लाग्न सक्छ। किन शनि ग्रहले त्यस्तो योगहरू बनाउँदै गर्दछ। शनि ग्रह पुनः फेरि यहाँ आउनको लागि 28-30 वर्ष लाग्ने गर्दछ र बृहस्पति ग्रहको प्रभाव त एउटा राशिमा 13 महिना बसेर यो यात्रा गर्दै गर्दै जाने क्रममा यो फलहरू तपाईँलाई अब झट्टै आइरहनको लागि भने मिनिमम यो बृहस्पतिको गोचर त तपाईँलाई 13 वर्ष पछाडि आएको छ भनेपछि यो शनिको प्रभावले गर्दा पनि तपाईँको लागि यो फल 28-30 वर्ष पछाडि आइरहेको छ भनेपछि त्यति धेरै शक्तिशाली योग तपाईँले पाइरहनु भएको छ। त्यसैले गर्दाखेरि यहाँको लागि तपाईँ जुन ठाउँमा रहनुहुन्छ भनेको तपाईँ विदेशतिरै रहने हो। विदेशतिरै रहँदा तपाईँ त्यहाँ त्यो ठाउँमा जागिर पाएन भने जागिर यो कारणले पाउने हो तपाईँको लागि। त्यसैले यहाँको लागि त्यो ठाउँमा तपाईँ पिआर लिन चाहँदै गर्नुहुन्छ भने पिआर लिनको लागि त्यो सहजीकरणको वातावरण भने अवश्य पनि ग्रह गोचर तपाईँलाई बनाउनेवालै छ। त्यो कुरामा तपाईँले सफलता त अवश्य पनि पाउनुहुनेछ यहाँको लागि। त्यसैले तपाईँको जीवन 2083 साल जीवनको एउटा रूपरेखा बदलिन सक्ने होइन, सुखको एउटा आनन्दको अनुभूतिहरूतिर तपाईँ प्रवेश गर्न सक्ने, धन सम्पत्ति र लग्जरियस सुख सुविधाका योगहरू तपाईँको जीवनमा प्राप्त रहन सक्ने र तपाईँको जीवन यहाँको लागि आनन्द तरिकाले व्यतीत रहन सक्ने योगहरू लिएर तपाईँ सिंह राशिको लागि 2083 साल आएको छ। त्यो पनि यहाँलाई देवगुरु बृहस्पतिले घर परिवर्तन गर्न सक्ने समय यहाँको लागि हेर्नुहोला। 2083 साल जेठ महिनाको 18 गतेबाट यसैको टाइमिङबाट तपाईँको जीवनको एउटा रूपरेखा बदलिन सक्ने योगहरू बनिरहेको छ। यदि तपाईँको जन्मपत्रिकामा सिंह राशि हो र सिंह लग्न हो भने सायद तपाईँको जीवन यो कुरा अकाट्य रहन सक्छ। तपाईँको जीवनमा कुनै कुनै प्रकारका परिस्थितिहरू प्राप्त गर्दै गर्नुहुनेछ। राशि कुण्डली भनेको यहाँको जीवनमा 50% जति लगभग यसको 40-50% जति हिस्सेदार बोक्न सक्ने यो कारक ग्रह हो यो राशि कुण्डली। त्यही राशि कुण्डलीमा तपाईँको लागि यस्तो खालको एउटा चमत्कारी राजयोग तपाईँले पाउँदै गर्दाखेरि यहाँको लागि विदेशतिर रहनुहुन्छ भने इम्पोर्ट एक्सपोर्ट सम्बन्धीका व्यापार बिजनेसहरू केवल तपाईँ सिंह राशिले गरिरहनु भएको छ भने सायद त्यो तपाईँको लागि जीवनको नै एउटा महत्त्वपूर्ण कोसेढुङ्गा साबित रहनेवाला छन्। ती व्यापार बिजनेसहरूले मूर्त रूप पाउनेवाला छन्। तपाईँको लागि जो कसैले पनि गएर विश्वास गर्न सक्ने आधारहरू यहाँलाई बन्दै बन्दै जानेवाला छन्। त्यसैले तपाईँको लागि तपाईँले जुनसुकै काम कार्य गर्नुहुन्छ नि आफ्नो फिल्डमा आफ्नो ठाउँमा तपाईँले एउटा ठुलो प्रकारको एउटा मोमेन्ट तयार गर्दै गर्नुहुनेछ। त्यो योग यहाँको लागि सबैभन्दा उत्कृष्ट छ। प्रिय तपाईँ सिंह राशि भएका महानुभावहरू, यहाँको लागि 2083 सालमा तपाईँको लागि हेर्नु पर्दाखेरि वैदेशिक सम्बन्धीको यात्रा त पुरा हुनेवाला छन् राम्रो सहज तरिकाले। भनेपछि वैदेशिक सम्बन्धीतिर बसिरहनु भएको महानुभावहरू राम्रै छ। यात्रा गर्न चाहनुहुने महानुभावले यो यात्राको समय छ भने अब लाग्न चाहन्छु धन सम्पत्ति र जग्गा जमिनका कुराहरू के छन् त? धन सम्पत्तिहरू यहाँको लागि नसोचेको तरिकाले धन सम्पत्तिहरू आउन सक्ने योग छ। हुन त यहाँको लागि केही थोरै खर्चका योगहरू बने तापनि जीवनमा तपाईँले छुट्टै प्रकारको एउटा आनन्दको अनुभूति केवल तपाईँ सिंह राशिले गर्दै गर्नुहुनेछ, सिंह राशिले पाउँदै गर्नुहुनेछ। त्यसैले सिंह राशि भएका प्रिय महानुभावहरू, तपाईँको जीवन एउटा परिवर्तनको समय हो, तपाईँको जीवन एउटा भाग्योदयको सङ्केत हो। त्यसैले यहाँको लागि भौतिक प्रकारको सुख सुविधाहरूमा रहिरहँदाखेरि धन सम्पत्तिहरू लग्जरियस प्रकारका सुख सुविधाहरू प्राप्त गर्नको लागि यो ग्रहको भूमिका अतुलनीय रहने हो। जुन कारणले गर्दाखेरि बृहस्पति ग्रहको एउटा दृष्टि सुख हाउसमा छ भनेको सुख स्थान भनेको के हो? हृदयको स्थान हो, दूरदृष्टिताको स्थान हो। आज गरिएको कर्मले तपाईँको भाग्य भविष्य दशौं वर्षसम्मको लागि अगाडि लान सक्ने स्थान हो। जुन स्थानमा गएर देवगुरु बृहस्पतिको दृष्टि रहनु भनेको धन सम्पत्तिको कृपाहरू रहनु हो, भनेको धनवर्षाको योगहरू तपाईँको लागि 2083 सालमा अवश्य पनि रहनेवाला हो। किन भन्दा बृहस्पतिको ज्ञान हो। प्रिय तपाईँ सिंह राशि भएका प्रिय महानुभावहरू, तपाईँको माइन्ड एउटा थियो भने तपाईँको माइन्डसँग अर्को एउटा त्यस्तै एउटा पावरफुल प्रकारको जुन इनर्जी दिन सक्ने पावरफुल माइन्डहरू थपिँदै गर्ने योग र त्यो प्रकारको योगहरू मिश्रणको योगले तपाईँको जीवनलाई अझ छुट्टै तरिकाले सूर्य जसरी एउटा हिरा मोती जस्तो तरिकाले चम्किन सक्ने एउटा चमकदार तरिकाको समय बनाउँदैछ। जुन कुरा तपाईँको लागि अमूल्य गहना हो, अमूल्य सम्पत्ति हो, त्यो मानेमा सबभन्दा बढी सकारात्मक छ। जुन यो चौथो घर भनेको जग्गा जमिन हो, तपाईँको लिन सक्ने घर घडेरी हो। प्रिय तपाईँ सिंह राशि भएका प्रिय महानुभावहरू, 2083 सालमा तपाईँले कुनै कुनै परिस्थितिबाट आफ्नो सम्पत्तिहरू, आफ्ना प्रपर्टीहरू गुमाउनु पर्ने परिस्थिति छैन। सायद तपाईँले कुनै कुनै प्रकार तपाईँले जोडिन सक्ने योग छ। सायद तपाईँको लागि अकस्मात तरिका कुनै कुनै प्रकारका सम्पत्तिहरूको उपहार नै किन प्राप्त नहुन्, होइन, कुनै कुनै प्रकारका विषयवस्तुहरू तपाईँलाई गएर कृपा किन नहुन्, यी सबै प्रकारका परिस्थितिहरू सायद तपाईँ सिंह राशिको जीवनमा प्राप्त हुनेवाला छन्। त्यसैले सिंह राशि भएका प्रिय महानुभावहरू, चौथो स्थानमा बृहस्पतिको दृष्टि रहनु भनेको जग्गा जमिनको केही कृपाहरू तपाईँलाई रहन सक्छ, भनेको तपाईँलाई केही महत्त्वपूर्ण उपहारहरू प्राप्त हुन सक्छ। केही तपाईँको लागि गएर तपाईँ यदि जग्गा जमिनहरू किन्नु भएको छ र त्यो भने त्यसलाई अझ उचित ढङ्गबाट व्यवस्थापन गर्न सक्नुहुनेछ। प्रिय तपाईँ सिंह राशि भएका प्रिय महानुभावहरू, जग्गा जमिन तपाईँले किन्ने सोचमा हुनुहुन्छ भने तपाईँको लागि यसले किन्न सक्ने आधारहरू, यो प्रकारका क्षेत्राधिकारहरू केवल तपाईँको लागि बनाउँदैछन्, जुन योगले यहाँको लागि सबैभन्दा महत्त्वपूर्ण सफलता नै तपाईँलाई अवश्य पनि दिनेछ। त्यसैले सिंह राशिको लागि यो 2083 साल जग्गा जमिन जोडिन सक्ने योग र जग्गा जमिन जोडिसक्नु भएको मानवहरूलाई घरहरू प्राप्त हुन सक्ने वा घरहरू मिल्न सक्ने, घरहरू किन्न सक्ने यस्तो खालको योग बनिँदैछ। यही कुराबाट हेर्दाखेरि यहाँलाई गएर यही सवारी साधनहरू कुरा पनि हेर्ने हुन्। सवारी साधनहरू तपाईँले यदि लिन चाहँदै गर्नुहुन्छ भने सायद तपाईँको लागि यो 2083 साल कुनै न कुनै प्रकारको सफलताहरू मिल्नेवाला छ। सवारी साधन तपाईँले कि त तपाईँले चलाउन सिक्नुहुनेछ, सिकेर मात्रै तपाईँले लिन सक्नुहुनेछ, लिएर मात्रै त्यसको भरपुर मात्रामा उपयोग गर्न सक्नुहुनेछ। यी हरेक प्रकारको परिस्थितिहरू बनिरहेको छन्। तपाईँलाई 2083 साल तपाईँको जीवनको एउटा त्यो परिवर्तन गर्न सक्ने, तपाईँले जुन काम पेसा व्यवसाय गर्नुहुन्छ नि त्यो फिल्डमा केही चेन्जेबलहरू गर्न सक्ने परिस्थिति, त्यो भाग्य भविष्य लिएर प्रिय तपाईँ सिंह राशि भएका महानुभावहरू तपाईँको जीवनमा आइरहेको छ। त्यसैले सिंह राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि यो 2083 साल त्यो मानेमा सबैभन्दा बढी चमत्कारिक वर्षको योग यहाँलाई मिल्नेवाला छ। त्यसैले यहाँको लागि त्यसै सवारी साधनहरूको कुराहरू भरपुर मात्रामा राम्रो छ र भौतिक कुराले तपाईँलाई सबैभन्दा बढी राम्रो बनाउँदै जानेछ। अब लाग्न चाहन्छु शिक्षा क्षेत्र कस्तो छ त? हो, यो पञ्चम स्थानबाट शिक्षा हेरिन्छ। जुन स्थानको मालिक के छ, देवगुरु बृहस्पति हो, आफ्नो घरबाट अष्टम स्थानमा गइरहेको छ। भनेपछि के रहन्छ भन्दाखेरि तपाईँ शिक्षा प्राप्त गर्नकै लागि, तपाईँले आफ्नो अध्ययनहरूलाई अगाडि बढाउनकै लागि तपाईँले केही ठाउँहरू चेन्ज गर्नुपर्ने कुराहरू तपाईँलाई बताइरहेको छ। तपाईँ एउटा स्कुलमा पढिरहनु भएको छ, अर्को स्कुलमा जान सक्नुहुन्छ, वा तपाईँ एउटा कलेजमा पढिरहनु भएको छ, अर्को कलेजमा जान सक्नुहुन्छ।
तपाईँ एउटा देशमा हुनुहुन्छ भने अर्को देशमा जान सक्नुहुन्छ, जहाँ तपाईँलाई शिक्षा सम्बन्धीका विषयवस्तुहरूबाट लिएर तपाईँको ज्ञानको ढोका, तपाईँको जुन विद्याको ढोकाहरूलाई फराकिलो बनाउन सक्ने एउटा आधारतिर तपाईँ अब अगाडि बढ्न सक्ने क्षमता देवगुरु बृहस्पतिले भनिदिँदैछ। चाहे तपाईँ शिक्षण क्षेत्रमा आवश्यकता र त्यो क्षेत्रमा तपाईँ जोडिनुहुनेछ, चाहे तपाईँ शिक्षा क्षेत्रमै रहनुहुन्छ भने ती शिक्षा र शिक्षण क्षेत्र तपाईँहरूको लागि सिंह राशिलाई विशेष वर्षको योग रहनेवाला छ। त्यसैले विद्यार्थीवर्गहरूलाई यो समयपतिमा महत्त्वपूर्णहरू परीक्षाहरूमा पास गर्न सक्ने योग भनिरहेको छ। त्यो परीक्षामा तपाईँ अलिकति आफ्नो विवेक बुद्धिहरू जुन प्रयोग गरेर अगाडि बढ्दा सबैभन्दा बढी उत्कृष्ट योगहरू केवल तपाईँ सिंह राशिको जीवनमा पाउनु हुनेछ। त्यसैले सिंह राशि भएका प्रिय महानुभावहरू, यो समय परिस्थिति यहाँको लागि किन पनि बढी खास हो र किन पनि सबैभन्दा बढी सकारात्मक हो त भन्दा बृहस्पति ग्रहले शिक्षा हेर्ने हो, बृहस्पति ग्रहले विद्या हेर्ने हो र तपाईँलाई कुल संस्कारसँग जोड्ने हो। तपाईँ संस्कारको कुराहरू मान्नुहुनेछ, तपाईँले संस्कारसँग जोडेका विषयवस्तुहरूलाई तपाईँले गएर लिनुहुनेछ, त्यो मानेमा तपाईँको जीवन सबैभन्दा बढी सकारात्मक छ। प्रिय तपाईँ सिंह राशि भएका महानुभावहरू, त्यसैले यहाँको लागि देवगुरु बृहस्पतिको प्रभावले गर्दाखेरि तपाईँको जीवनको एउटा रेखाहरू बदलिने योग छ। किन सन्तान सम्बन्धीका विषयवस्तुमा चर्चा गर्न चाहन्छु। सन्तान यहाँको लागि पञ्चमेशबाट हेर्ने हो, जुन पञ्चमेशको मालिक परम उच्च भएर बाह्रौँ स्थानमा छ भनेपछि के छ त भन्दा सन्तानको नाममा कतिपय कुराहरू के कुराहरूको धन खर्चका योगहरू बन्न सक्छन् वा सन्तान सम्बन्धी प्लानिङहरू गर्नको लागि तपाईँलाई उपयुक्त समयहरू आइरहेको रहन सक्छन् वा सन्तान प्राप्तिको योगहरू तपाईँलाई रहिरहन सक्ने योग छ। जब ती सन्तानहरू प्राप्त गर्छ नि सिंह राशि भएका प्रिय महानुभावहरू, पञ्चमेश स्थानको स्वामी सन्तान हो। यो स्थानको स्वामी भनेको देवगुरु बृहस्पति हो। जुन स्थानको स्वामी परम उच्च राशिमा प्रवेश गर्दै गर्दाखेरि तपाईँको विद्या क्षेत्रमा तपाईँले आमूल परिवर्तनहरू गर्नुहुनेछ। त्यसरी जुन सन्तान कुराहरू हेर्ने हुन्, सन्तानले डाँडा र काँडा ढाकुन भनिन्छ नि, सन्तान स्थानको मालिकै देवगुरु बृहस्पति भएको हुनाले त्यस्तो एउटा योग्य, त्यस्तो प्रकारको एउटा सत्पात्र तपाईँको जीवनमा एउटा आगमन हुनेवाला छ। जुन सत्पात्रको योगले तपाईँको जीवनको एउटा जीवनलाई नै परिवर्तन गर्नुहुनेछ। जीवनको एउटा भाग्योदयको ढोकाहरू केवल तपाईँ सिंह राशिले खोल्दै गर्नुहुनेछ। त्यसैले तपाईँको लागि सबैभन्दा बढी चमत्कारिक वर्ष यहाँको लागि रहनेवाला छन्। सिंह राशि भएका प्रिय महानुभावहरू, सन्तान पनि भने जस्तो प्रकारले प्राप्त हुनेछन् वा सन्तानको कमाइहरू खान सक्ने योग छ। सन्तानले जीवनमा केही गरेनन्, अब कसो होला के गरेनन् भन्ने खालको तपाईँलाई गएर त्यो पिर चिन्ताको एउटा परिस्थितिको त्यो भुमरीमा तपाईँ रुमालिरहनु भएका महानुभावहरूको लागि यो भिडियो केवल तपाईँको लागि हो। त्यसैले सन्तानले अब केही गर्न सक्ने एउटा आधारहरू बनिँदैछन्। त्यसैले सन्तानको भाग्योदयको ढोकाहरू खोलिनेवाला छन्। अब सन्तानको कमाइहरू खान सक्ने अथवा सन्तानको उपयोग गर्न सक्ने समयहरू आइरहेको छ। सन्तानले तपाईँको जीवनमा सुख आनन्द भन्ने कुराहरू तपाईँले जीवनमा महसुस गर्न सक्नु भएको छैन भने त्यो खुसी र त्यो आनन्दको अनुभूति केवल तपाईँको लागि अब सन्तानले दिनेछन्। तपाईँको जीवनको कतिपय कुराहरू हुन्छ नि, इच्छा चाहना हुन्छ नि, त्यो परिस्थितिहरू सायद तपाईँलाई पुरा गर्न सक्ने योग लिएर तपाईँ सिंह राशि भएका प्रिय महानुभावहरू तपाईँ आइरहनु भएको छ। त्यसैले गर्दाखेरि तपाईँको लागि यो समय परिस्थिति त्यो मानेमा बढी सकारात्मक छ, त्यो मानेमा तपाईँलाई बढी सबैभन्दा बढी पावरफुल छ। त्यसैले यहाँको लागि यो 2083 साल समग्रमा तपाईँको जीवनको एउटा बदलिन सक्ने समय परिस्थिति लिएर तपाईँ सिंह राशि भएका प्रिय महानुभावहरू तपाईँले आइरहनु भएको छ। हुन त देवगुरु बृहस्पति भनेको तपाईँको संस्कारसँग जोटेको, कुल देवतासँग जोटेको, तर तपाईँ बृहस्पति ग्रह भनेको दाजुसँग जोटेको, धार्मिक क्षेत्रहरूमा लाग्ने व्यक्तिहरूलाई पनि यही ग्रहले प्रतिनिधित्व गर्ने हो। ती कुरामा तपाईँले जुन अवश्य पनि तपाईँले सफलताहरू प्राप्त गर्नुहुनेछ। बृहस्पतिको प्रभावले गर्दाखेरि कुल देवताको पनि तपाईँलाई विशेष आशीर्वाद र कृपाहरू केवल तपाईँ सिंह राशिको लागि रहनेवाला छन्। जति पनि तपाईँ सिंह राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि बृहस्पतिको प्रभावले गर्दाखेरि तपाईँको जुन ज्ञानको क्षेत्र, हरेक कुराको क्षेत्रमा अलिक फरक प्रकारको तर्क राख्नुहुनेछ। जहाँ तपाईँ कुनै प्रकारका सङ्घ संस्थाहरू, एउटा नेतृत्वहरू क्षमतातिर तपाईँ यदि जोडिरहनु भएको छ भने त्यो ठाउँमा विचारहरू तपाईँले जब राख्नुहुन्छ अलिक फरक खालको विचारहरू त्यहाँ पैदा हुन्छ, जुन योगले तपाईँलाई अझ जीवनलाई सहज बनाउन लागि तपाईँ एउटा अलिकति छुट्टै एउटा बौद्धिकताको लेभलमा लानको लागि, तपाईँ त्यो बौद्धिक स्तरमा तपाईँ गनिनको लागि सबैभन्दा बढी महत्त्वपूर्ण समय तपाईँको लागि यसले बनाउँदैछ। त्यो मानेमा सबैभन्दा बढी सकारात्मक छ। प्रिय तपाईँ सिंह राशि भएका महानुभावहरू, यो बृहस्पति ग्रह भनेकै यहाँको लागि यो ज्ञानको कारक ग्रह हो। यो यसको प्रभाव तपाईँ हाम्रो जीवनमा अप्रत्यक्ष रूपबाट छ। किन भन्दा पृथ्वीभन्दा 300 गुणा ठुलो रहिरहेको कारक ग्रह, सहजै हामीले देख्न सक्ने कारक ग्रह, यसको महसुस गर्न सक्ने कारक ग्रह होइन। यसको योगले गर्दाखेरि तपाईँको जीवनमा अवश्य पनि 2083 सालमा परिवर्तन हुनेवाला छन्। चाहे तपाईँ जागिर खाँदै गर्नुहुन्छ, चाहे तपाईँ व्यापार व्यवसाय गर्दै गर्नुहुनेछ, चाहे तपाईँ आफ्नै प्रकारको उद्योग धन्दाहरू चलाएर अगाडि बढिरहनु भएको छ, चाहे तपाईँ स्वदेशमा हुनुहुन्छ, चाहे तपाईँ विदेशमा हुनुहुन्छ, चाहे तपाईँ खेती किसान गर्नुहुनेछ, चाहे तपाईँ कुनै एउटा कम्प्युटर सम्बन्धी अथवा विभिन्न IT इन्जिनियरसँग सम्बन्धित फिल्डमा किन नरहने, तपाईँ चाहे जुनसुकै प्रकारको फिल्डमा रहनुहुन्छ, चाहे तपाईँ ध्यान योगा मेडिटेसनमा रहनुहुन्छ, तपाईँको जीवन अवश्य पनि 2083 सालले तपाईँको जीवनमा आमूल परिवर्तनहरू प्राप्त गर्न सक्नेको त्यस्तो एउटा शक्तिशाली, त्यस्तो एउटा पावरफुल राशि नै सिंह राशि हो। तपाईँको जन्मपत्रिकामा कुन लग्न छ, सिंह राशि र सिंह लग्न छ भने 2083 साल तपाईँको लागि सबैभन्दा बढी चमत्कारी वर्ष तपाईँले पाउँदै गर्नुहुनेछ। तर राशि मात्रै पनि लेप गर्दा पनि तपाईँको जीवन अवश्य पनि परिवर्तन हुने नै छन्। तपाईँको जन्मपत्रिकामा खराब दशाहरू चलिरहेका छन् भने त्यो खराब दशाका तत्कालको लागि भने रेमेडी गर्नुहोला, ट्रिटमेन्ट अथवा त्यसको लागि के उपचारहरू अवश्य पनि गरिदिनु होला। त्यो गरिदिँदा सबैभन्दा बढी उत्तम रहन सक्ने योगहरू तपाईँ सिंह राशिको जीवनमा बनिरहेको छ। सिंह राशि भएका प्रिय महानुभावहरू, त्यसैले यो भिडियो तपाईँको लागि हो। त्यसैले यो भिडियोमा तपाईँ आफ्नो जन्मपत्रिका, चिना टिप्पणीहरू देखाउन चाहनुहुन्छ, अनलाइन परामर्श लिन चाहनुहुन्छ भने तपाईँले स्क्रिनमा देखाएको वाट्सएप नम्बरबाट तपाईँले अनलाइन सेवा सुविधाहरू लिन सक्नुहुन्छ, जहाँ यहाँको लागि बुधबारको दिनमा र औँसीको दिनमा यो सुविधाहरू प्राप्त नरहने कुराहरू जानकारी गराउन चाहन्छु। बाँकी समय परिस्थिति अनुसार तपाईँलाई सेवा सुविधाहरू अवश्य पनि प्राप्त रहनेवाला छन्। विश्व त यो अनलाइन सम्बन्धीको सेवा सुविधा हो। त्यसैले तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, यो च्यानल जोडिनको लागि, यो च्यानललाई सुरक्षित राख्नको लागि, आगामी भविष्यहरूमा यो यस्तै यस्तै भिडियोहरू हेर्नको लागि अवश्य पनि तपाईँ हामीसँग नयाँ हो र पहिलोपल्ट यो भिडियो हेर्नु भएको महानुभावले अवश्य पनि सब्सक्राइब गर्न भने नभुल्नुहोला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। प्लिज भिडियोमा एक लाइकको पनि टार्गेट छ, लाइक पनि गरिदिनु होला, जति सक्दो सेयर पनि गरिदिनु होला भन्दै यहाँको माझबाट म ज्योतिषी कल्की पोखरेल अर्को दिनमा अर्को नयाँ विषयवस्तुका साथमा उपस्थित हुनेछु। तबसम्मलाई मलाई बिदा दिनुहोस्। हस्त नमस्कार, शुभ दिन, शुभरात्रि, जय होस्।